Hello and welcome to Nepal Tube Learner. आज हामी हेर्नेछौँ हल्का अलिकति भेरिएबलको बारेमा चाहिँ हल्का अलिकति कुरा छुटेको थियो, सो त्यसलाई चाहिँ अलिकति कभर गर्दै सो युजरसँग कसरी इनपुट लिने होइन, स्ट्याटिकले चाहिँ हामीले चाहिँ दिइरहेको छौँ होइन। सो युजरसँग पनि कसरी इनपुट लिने, सो इनपुट फङ्सन पनि आज हेर्नेछौँ। सो फर्स्टमा चाहिँ सधैँ चाहिँ पाइथन कन्सोल खोल्नुहोस् हजुरको, र जस्तै कि हामीले भेरिएबल कसरी दिन्थ्यौँ, नेम इक्वल्स टु कमलेश होइन, गरिसकेपछि प्रिन्ट नेम गर्दाखेरि के प्रिन्ट हुन्थ्यो, नेम। र हामीले नेम एकै लाइनमा चाहिँ कसरी प्रिन्ट गर्ने अथवा कसरी भेरिएबललाई चाहिँ डिक्लेयर गर्ने भनेर चाहिँ आज हेर्नेछौँ। सो नेम र एज है त, हेर्नुहोस् है त। सो नेम कमलेश कन्क्याटिनेसन यानि कि स्ट्रिङ हो नि त नेम भन्ने वर्ड चाहिँ, त्यसपछि कमा, त्यसपछि एज 29 है। सो यसरी चाहिँ डिक्लेयर भयो। यदि हामीले प्रिन्ट गऱ्यौँ भने नेम कमलेश अनि एज प्रिन्ट गऱ्यौँ भने एज। र अब कसरी कन्क्याटिनेसन गर्ने, प्रिन्ट हेलो प्लसले कन्क्याटिनेसन गर्ने, जोड्ने हेलो, अब नाम यानि कि नेम, भेरिएबल नाम के हो, नेम हैन, फेरि कन्क्याटिनेसन अनि फेरि अब your age यस्तै लेख्नु भएन किनभने चाहिँ स्ट्रिङ हो हैन, your age is concatenation plus string, हेर्नुहोस् हेलो स्ट्रिङ हो प्लस यो भेरिएबललाई चाहिँ कुनै पनि स्ट्रिङमा चाहिँ हामीले राख्नु पर्दैन किनभने पहिले नै यो चाहिँ हैन स्ट्रिङ भइसकेर हामीले चाहिँ यसलाई डिक्लेयर गरेका छौँ, असाइन गरेका छौँ। अनि your age is age. ल हेर्नुहोस् है, अब के आउला प्रिन्ट अथवा आउटपुट के आला, मैले तपाईँलाई पहिले पनि भनिसकेको थिएँ एज भनेको एउटा इन्टिजर्स हो, नम्बर हो होइन, र हामीले कन्क्याटिनेसन यानि कि जोड्दैछौँ के कोसँग भनेपछि स्ट्रिङसँग, यसले चाहिँ एरर दिन्छ। सो त्यसैले प्रिन्ट हेलो, एउटै हेलो प्लस नेम भनेको भेरिएबल नेममा चाहिँ, अब नेममा चाहिँ के छ, यसको नाम छ your age is. हामीले या त पहिले या त यसलाई चाहिँ हैन यसरी स्ट्रिङ पनि बनाउन सक्छौँ है। सो यसमा चाहिँ यता हामीले एडिट गर्न सक्दैनौँ, स्ट्रिङ त्यहीँ पहिले नै स्ट्रिङ बनाउन पनि सक्छौँ र पछि गएर हैन यसलाई चाहिँ स्ट्रिङमा एसटिआर मैले पहिले पनि भनेको थिएँ, स्ट्रिङमा पनि चेन्ज गर्न सक्छौँ। सो एज ठिक छ। So your name hello, so hello आयो, सरी त्यहाँ स्पेलिङ मिस्टेक हो, hello Kamlesh your age 39। So space आएको छैन भन्दाखेरि हेलो यो छ, अलिकति यसलाई चाहिँ प्लस गरेर यो चाहिँ खाली स्ट्रिङलाई पनि कन्क्याटिनेसन गरिदिउँ अनि नेम, अनि फेरि यता पनि यो नेम is यो एसटिआर। सो हेलो कमलेश 29 ठिक छ। सो यसरी चाहिँ हैन भेरिएबललाई चाहिँ एउटै लाइनमा पनि हामीले असाइन गर्न सक्छौँ र त्यसपछि हामीले कन्क्याटिनेसन गर्न सक्छौँ ठिक छ। सो आजको लागि यति नै। सो इनपुट चाहिँ हामीले अर्को भिडियोमा हेर्नेछौँ हैन, इनपुट फङ्सन। त्योभन्दा नि पहिला हामीले चाहिँ अब स्ट्रिङका मेथडहरू चाहिँ हेर्नेछौँ अर्को भिडियोमा। सो आजको लागि यति नै। Thank you so much.